सरहरूलाई यो ठन्डाको बेलामा तपाईहरूको यस्तै बेलामा सायद प्रारम्भ गर्नुभएको रहेछ संस्था, हैन? आश्रममा 35औं स्थापना दिवस मनाउने क्रममा पाल्नुहुने यस जिल्लाका प्याप्सनका अध्यक्ष आदरणीय मनोज सर, प्रदेश अध्यक्ष आदरणीय श्री गणेश सर, केन्द्रीय सदस्य विश्वलाल सर अनि नरेन्द्र सर लगायत श्रवण सर अनि सबै प्रिन्सिपल सर, फाउन्डर सर, सबै गुरुजनलाई अनि हाम्रो साहेब सबैलाई यो आश्रममा हार्दिक हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। साँच्ची नै प्याप्सनको प्रशंसा जति गरे पनि कम होला यस अर्थमा कि शिक्षाको क्षेत्रमा मैले आफै विद्यार्थी रहँदाखेरि अङ्ग्रेजीको दुनियाँमा अङ्ग्रेजी एउटै शिक्षकबाट तिन तिनवटा विषय, चार चार विषयबाट पढेको हामी इङ्ग्लिसको यति सोख लागेको, यति कहाँ इङ्ग्लिस कसरी रेडियोमा सुन्दा कसरी बोल्न सक्यो होला, यो मान्छेको अनुहार कस्तो होला भन्ने परिकल्पना गर्दै गर्दा बोर्डिङ स्कुलमा सानो वा नर्सरीका बच्चालाई पढाउन पनि बिस्तारै डराउँथेँ र क्लासमा प्रवेश गर्दा कसरी सिक्ने भनेर सिक्नको लागि स्कुलमा गएको टिचर भएर 10 क्लासपछि एसएलसी हुँदा त्यतिखेर बोर्डिङ स्कुललाई एकदमै बोर्डिङ भनेपछि एकदमै डरलाग्दो अनि त्यहाँ बोल्ने मान्छे, बस्ने टाई नयाँ कुरा थियो, हैन? जुत्ता लगाउने अनि एकदम फटाफट बोल्ने मान्छे, कोही गुड मर्निङ भन्दा पनि झस्केर आउँथ्यो कि यो पछि बोल्ने कुरा बुझ्ने हो कि होइन, त्यस्तो अवस्था थियो। नेपालले कल्पना पनि गरेको थिएन कि नेपालीहरू यति फ्लुएन्टली र यति धेरै इन्भेस्ट गर्ने, सरकारको योजनालाई चिरेर अगाडि शिक्षाको क्षेत्रमा योगदान गर्ने निजी कन्सेप्टका समाजसेवीहरू शिक्षा बोकेर, शिक्षाको सपना बोकेर यति ठुलो मेहनत र यति ठुलो व्यवसाय र यति ठुलो शिक्षाको योगदान गर्ने छ भन्ने बारेमा आजभन्दा करिब करिब 30 वर्ष 35 वर्ष पहिले कल्पना गर्न पनि गाह्रो भएको देशमा प्याप्सन एउटा अत्यन्तै सम्मानित र राष्ट्रलाई सबभन्दा शक्तिशाली जनशक्ति, इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको धाब्बा बोल्न सक्ने क्षमता कसैले पैदा गरेको छ भने त्यो प्याप्सन र यस निजी विद्यालय। त्यस कारणले निजी विद्यालयलाई अहिले पछिल्लो क्रममा समाजले वा समाजमा शिक्षामा लगानी नगर्नेहरूले जसरी उपहास गरेका छन्, जसरी यसको प्रशंसा गर्नुको सट्टा अलिकति नेगेटिभ कुराहरू बोलेका छन्, त्यो अत्यन्तै केही विद्यालयहरू होला त्यस्ता केही ठाउँ, तर जुन स्तरको यो हाम्रो क्षेत्रमा लगानी गर्नेहरू सबै यहीँका शिक्षकहरू, हैन, युवा शिक्षकहरू आफैले जब नपाए पनि हाम्रा समाजलाई कसरी शिक्षा दिने भनेर एउटा उत्कण्ठाले, हैन, यहाँको मन्त्रीभन्दा बढी उर्वरक, यहाँका प्रदेश प्रमुख र प्रदेशका नेतृत्व गर्ने भन्दा पनि बढी क्षमताका व्यक्तिहरू शिक्षामा लगानी गरेर त्यस बच्चाहरूलाई, त्यसको गार्जियनलाई पनि त्यसको बारेमा ज्ञान थाहा छैन, हैन, राष्ट्रलाई पनि रिकग्निसन गर्न नसक्ने अवस्था छ। राष्ट्रको कुनै पनि मापदण्डले बच्चाको बारेमा अधिकारको कुरा गरे पनि अहिले पनि सरकारी विद्यालयहरू मानव एकछिनको लागि निजी विद्यालय नभइदिने हो भने बच्चालाई झेक छेक्ने कुनै अर्को विकल्प छैन। यो साँचो कुरो हो। त्यो साँचो कुरोलाई पनि साँचो नभनेर अपव्याख्या गर्दाखेरि शिक्षाको क्षेत्रलाई अपमानित गरेको र शिक्षालाई चाहिँ सम्मान गरेको, गुरुलाई अपमान गरेको हेर्दा मलाई चाहिँ दुःख लाग्छ। त्यसकारणले म सधैँभरि, हैन, सरकारी विद्यालयले पनि शिक्षकहरूलाई भन्ने गरेको छु, उहाँहरूप्रति मेरो सम्मान छ। विद्यालयमा काम गर्न सजिलो छैन, अनभिज्ञ, हैन, एकदमै अबोध बालबालिका हाम्रो देशकै जनतामा गार्जियन त्यति सबल छैन। अहिले पनि गार्जियनलाई थाहा छैन कि मेरो बच्चालाई के बनाउने, जम्मा डाक्टर र इन्जिनियर दुई तिनवटा कुरा थाहा छैन, थाहा बाहेक अरू कुरा थाहा छैन, अनि सबै निराश भइरहेका छन्, पढाएर पनि निराश भइरहेका छन्। 10 क्लास पास गरेर इन्टर गरिसकेपछि पनि सरकारले अहिले नीति ल्याउन बाँकी रहेको छ। जनशक्तिलाई रोक्न सक्ने ट्रेन्ड मतलब 10 क्लास पढाएर त दिइदिनु भयो, हैन, स्कुलले इङ्ग्लिस सिकाइदियो, म्याथमेटिक्स सिकाइदियो, कपडा लगाउन, संस्कारका धेरै कुराहरू सिके। अब पछिल्ला संस्कार भनेको मोरल एजुकेसन बाहेक बाँकी सबै कुरा पुगेको छ। अहिलेको बच्चा लेख्न सक्छ, बोल्न सक्छ, एडभोकेसी गर्न लायक बनाएको छ, तर सरकारले यो पछि काम नगरेको कारणले त्यो उपराग पनि बोर्डिङलाई नै झेल्नु परेको कारणले अलिकति पछिल्लो पेजमा बोर्डिङ गएको छ, जुन हुनुहुन्थेन। त्यसर्थ म के भन्छु भने यो सबै लगानीकर्ताहरू सोच्ने सक्ने एकदम नवविद्वानहरू आफैलाई आफ्नो पुँजी लगाएर गरिराख्दाखेरि राष्ट्र सेवाको प्रमुख कार्य गरेको अनुभूति हुन्छ। त्यसर्थ म अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। कुनै पनि हौसला बिना, कुनै पनि घबराहट बिना, कुनै पनि कसैसँग प्रतिस्पर्धा नगरिकन शिक्षाको क्षेत्रमा अझै हामी नेपालीलाई हैन सबभन्दा टेवा दिने भनेको बोर्डिङ स्कुल, प्राइभेट स्कुल हो र उहाँलाई चाहिँ त्यस अनुसारको नर्म्सलाई हैन गर्नुपर्ने आवश्यकता छ र तपाईहरूको योगदान राष्ट्रकै निम्ति, मानवताको निम्ति उच्च स्थानमा छ र हामी त्यसलाई सम्मान पनि गर्छौँ र आदर। 35औं वर्ष गुजारिराख्दाखेरि 35 वर्षमा हैन लाखौँ लाख बालबालिकाहरू बोर्डिङ स्कुलबाट प्रडक्ट भएका छन् र देश विदेशमा पुगेका छन्। जनकपुर मात्रले पनि हैन लाखौँ बच्चा प्रडक्ट गरेको छ हैन। अब त सरकारी स्कुलको तुलनामा धेरै अगाडि बढिसकेका छ। हाम्रै जनकपुरको सरकारीको भिजिट गर्ने हो र प्राइभेटको भिजिट गर्ने हो भनेदेखि रङ्गी चङ्गी गीत नाच सबै किसिमका आएका छन्। अब पछिका सिलेबसहरूमा सोच्नुपर्ने आवश्यक छ। पछिल्लो क्रममा नैतिक शिक्षाको विषयमा उठ्दाखेरि मलाई पनि इन्ट्रेस्ट अझै पनि छँदैछ। प्रस्तावको लागि म हार्दिक आभार प्रकट गर्दछु र म आफै पनि सोचेको छु यी हाम्रा बालबालिकाहरू, म पनि स्कुलसँग नजिकै छु, मलाई पनि मन छ के छ भने अहिले हाम्रो राष्ट्रलाई सबभन्दा पछिल्लो अहिले नेपाली जनताले म अनुभूति नगरेको के भन्थ्यो राष्ट्रियता। हाम्रो बच्चामा राष्ट्रियताको सबभन्दा ठुलो अभाव छ। हाम्रो बच्चामा नैतिकता र राष्ट्रियता एकदमै खस्किरहेको छ र वैदेशिकता, विदेशतिर जाने भनेको एकदमै ज्यादा उनीहरूको आकर्षण छ। अनि इङ्ल्यान्ड जाने, युएसए जाने, जापान जाने, Australia, Canada, Cambodia, foreign country जाने उद्देश्यले बच्चाहरू इङ्ग्लिस पढिरहेका छन्। तर उनीहरूमा राष्ट्रियता र मतलब नैतिकता दुईटा हामी चाहिँ एड गर्न पायौँ भने हाम्रा बच्चाहरू यहीँ पनि सोच्न थाल्छ, आफ्ना सपना देख्न थाल्छ। उनीहरूलाई नैतिक शिक्षा र मानवता अनि त्यसमा राष्ट्रियता पढाउनु पर्ने खाँचो छ र म पनि अत्यन्तै प्रभावित छु। मेरो भनेको सबै यो आश्रमको सबभन्दा नजिकको साथी र नजिकमा सहयोग पुर्याइरहेको भनेको अझै पनि मेरो छोरीहरूलाई तपाईँहरूकै स्कुलबाट, उहाँकै स्कुलबाट सुरु गरेको केही दिन उहाँकै पहिलो भिडियो न्यू भिजनमै मेरो नानी पढेको पहिलो मेरो भिडियो छ। त्यसपछि केही दिन मोनास्टिक पढेको र अहिले पनि के अरे तपाईँको अक्षर विद्या मन्दिरले सबै निःशुल्कै पढाइरहेको छ। तपाईँहरू बेला बेलामा आएर बालबालिकाप्रति देखाउनु भएको स्नेह र मेरो कार्यलाई प्रशंसा गरेर मलाई पनि बलियो बनाउनु भएको छ। त्यसर्थ म सबैभन्दा नजिकको साथी भनेको आश्रमको भनेको विद्यालय नै हो। त्यो निजी विद्यालय फर्स्ट लाइनमा छ। मलाई मेरो बच्चा पढाउने, बच्चाको बारेमा सोच्ने, कहाँ गर्नुपर्छ भनेर अस्ति राजु सर आउनु भएको थियो, उहाँले पनि अब सबै कुन कुन ग्रुप हो मलाई थाहा छैन, मसँग त सिधा सम्बन्ध छ, उहाँले पनि बच्चा दिनुहोस् म गराउँछु भनेर मतलब यस्तो सुनिरहँदा मेरो बालबालिकाको लागि यसरी तपाईँहरूले खाद्यान्न सामग्री होइन सोचिरहँदा गरिरहँदा मलाई चाहिँ सबभन्दा नजदिकको मित्रता पनि पाएको छु र हामीले मानवताका काम गरेका छौँ। र मन्दिर मैले तुलना गर्नुपर्दा मन्दिरभन्दा होइन विद्यालय भनेको वास्तविक मन्दिर हुनुपर्ने। मैले कन्सेप्ट पनि बनाएको छु कि जति पढाए पनि गुरुलाई ढोग्दैन, बरु मूर्तिलाई मान्छे ढोगिरहेको छ। मूर्तिलाई ढोग्छ किनभने मूर्ति पनि भगवान हो, म नेगेटिभ भन्दिनँ, तर पनि हुनु जो परिश्रम गरिरहेको शिक्षकले प्रशंसा नपाइरहेको छ, फाउन्डर ऋणमा डुबिरहँदा पनि प्रशंसा नपाइरहेको छ। त्यस कारणले गर्दाखेरि खासमा मन्दिर भनेको विद्यालय हुन्छ कि मन्दिरमा त एउटा बाबाजीले एउटै टिका लगाएर घन्टी बजाउँदाखेरि मान्छे बाबा आशीर्वाद माग्न जान्छ, तर दिनभरि बच्चा पढाउनलाई कसैले ढोग्न जाँदैन, कसैले सोध्दैन होइन। सकि नसकी प्राइभेट बोर्डिङ स्कुलले राम्रोले त राम्रै पेमेन्ट गरेको छ, कमजोरले कमजोर पेमेन्ट गरेको हो, तर राम्रोले त राम्रै पनि गरेको छ, सरकारीभन्दा पनि राम्रो गरेको ती विद्यालयहरूमा गरेको छ। तर पूजा हुनुपर्ने हो गुरुको। शास्त्रले के भनेको छ भने हामी न हिन्दू छौँ न मुसलमान छौँ के, हाम्रो धर्मले के भन्छ भने गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेवो महेश्वर, गुरु र साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हाम्रो शास्त्रले भन्दा गुरुलाई प्रणाम गर्न भन्छ। हामी भनेको गुरुलाई सबभन्दा बढी अपमानित गरेका छौँ। स्कुलको शिक्षक सबभन्दा बढी अपमानित छ, त्यो पनि आफ्नो पुँजी लागेको शिक्षक। सरकारी विद्यालय अपमानित गरेको भए, उसले सरकारी तलब खाएको भए, उहाँले अपमानित गर्दा त कमसेकम उहाँबाट त पैसा पाएको, यहाँ त ऋण खोजेर बनाएर पढाएको मान्छे अपमानित हुँदाखेरि दोहोरो मारमा छन्। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजले भनेको यो नाङ्गो आँखाले हेरेको र खुल्ला कानले सुनेको। त्यसैले हामी हिन्दू धर्मले पनि मान्ने हो भनेदेखि कमसेकम गुरुको समान हुनुपर्ने, हाम्रो गुरुहरू अपमानित डराएर बस्नुपर्ने, हप्की दप्कीमा लुकेर गर्नुपर्ने, कोही आएर भने सातो जानुपर्ने, ऋण खाएर बस्नुपर्ने यो अवस्थामा रहिरहेको हेर्दा म प्रिन्सिपल सरहरूको मनोविज्ञानलाई पढ्न सक्छु। साथ।
शिक्षकका धेरै कुराहरू सेयर हुन्छ।
बीच बीचमा छोडिदियो राजनीति बीच।
तसर्थ यो हामीले राम्रो काम गरेका छौँ। र मेरो पनि एउटा के विचार छ भनेदेखि स्कुललाई एकदमै बलियो बनाऊ, होइन? मलाई स्कुल आउने मन छ, म प्रत्येक स्कुलको भिडियो बनाउन चाहन्छु, सबै कहाँ आउने मन छ। म त पुगेको पनि छु, होइन? सबैभन्दा एकदमै अहिले अरू अरू सरहरूभन्दा नरेन्द्र सरको एकदम भिआइपी हलमा दुई दुईपल्ट मैले कार्यक्रम गरेको छु, होइन?
बोल्नु अच्छा लग रहा।
नरेन्द्र सरकोमा गएको छु, विश्वास सरकोमा गएको छु, होइन? सरकोमा पो गएको छु। मैले के भने एउटा हल बनाउनुहोस् न्यूनतम, होइन?
खाना
100 विद्यार्थी बस्ने, म आउँछु, मलाई कमसेकम एकपल्ट आउने वातावरण गरिदिनुहोस्।
नहीं नहीं, ठीक है,
म आएर चाहिँ तपाईँको बच्चामा धेरै प्रतिभा छ, म आफ्नो छोरीलाई लिएर आउनु पनि चाहन्छु।
बढ़िया से बनाए खा ली।
त्यहाँ के छ वास्तवमा भने त्यो बच्चासँग मलाई भेट्ने कि त्यो बच्चा तपाईँको विद्यार्थी हो, मेरो त राष्ट्रको त हुनु, मेरो त बालबालिका भनेको सबै बच्चा हो। त्यसर्थ म बच्चामा लगान गर्ने, मेरो त लगान तपाईँहरूको सहयोग मलाई भइरहेको छ, होइन? गएको बेलामा गर्नु नै भएको छ। तर म चाहिँ वास्तवमा के भने मैले राष्ट्र सेवा अझै गर्न पाइनँ, बाल सेवा गर्दैछु, होइन? बच्चा मलाई रोक्नु परेको छ। हिंसा रोक्नको लागि स्कुलभन्दा अर्को कुनै प्लेटफर्म छैन जहाँबाट म मेसेज सेयर गर्न सक्छु। अहिले पनि बच्चा मार्ने क्रम जारी छ, विभिन्न ठाउँमा अब लुकेर मारिरहेका छन्। बच्चा आउने क्रम त रोकिएको छ, तर अपराध भित्रभित्र गएको छ। तसर्थ त्यही बच्चाहरू भोलि कसैको छोरा भाग्छ स्कुलबाट, छोरी भाग्छ स्कुलबाट, त्यो कुरा तपाईँहरूलाई भन्दा गाह्रो होला, तर मलाई भन्न सजिलो छ। म प्यारेन्ट्स डेमा आएर खुल्लाम खुल्ला भन्छु भने स्कुलले 10, 5, 7 घन्टा पढाएर काम चल्दैन। त्यो हजुरले भन्दाखेरि उहाँलाई के लाग्छ भने यो त स्कुलले सधैँ भन्ने हो, बच्चाले पनि सधैँ भन्ने कुरा हो, प्रिन्सिपलले पनि सधैँ भन्ने कुरा भने आफ्नो सुरक्षाको लागि बोलेको होला। तर वास्तविक कुरा छ भनेदेखि जबसम्म घरमा काम गर्दैन, प्यारेन्ट्सले काम गर्दैन, जबसम्म प्यारेन्ट्सले काम गर्दैन बच्चामाथि, तबसम्म स्कुलले सास फेर्न सक्दैन। होमवर्क भनेको घरमा बनाउने कुरा हो। त घरमा चाहिँ मैले प्यारेन्ट्ससँग म मिटिङ गर्न चाहन्छु स्कुलको थ्रु कि तपाईँको बच्चा, तपाईँले कमसेकम 1 घन्टा समय बच्चालाई दिनुभयो भने तपाईँले 1 घन्टा समय नदिइकन अभिभावकले बच्चा कसरी बन्न सक्छ? बच्चा त आमालाई चिन्छ, बुवालाई चिन्छ, उसलाई त्यही के गरिराखेको हुन्छ भने यो स्कुलको टिचर राम्रो छैन, यो सर राम्रो छैन, यो प्रिन्सिपल राम्रो छैन भनेर छेउमा बोलिदिँदाखेरि प्रिन्सिपलको बारेमा मनोविज्ञान बिगार्ने भनेको घरमै अभिभावकले बिगारिराखेको हुन्छ। त्यो अभिभावकलाई भन्दाखेरि हजुरसँग अप्ठ्यारो होला त म बिचमा आउन चाहन्छु, म भन्न चाहन्छु त्यो अभिभावकलाई कि तपाईँको मिहिनेतभन्दा त्यो शिक्षकलाई, तपाईँको शिक्षकलाई स्कुलले नाम कमाउन सक्दैन, बच्चा राम्रो बन्न सक्दैन। त्यसको बारेमा हामीले नेगोसिएसन र काउन्सिलिङको क्लासेसको आवश्यकता छ र अभिभावकहरू पनि केही बुझिरहेका छन् र केही राम्रोलाई नराम्रोलाई बिगारी पनि राखेका छन्। त्यस कारणले यसलाई चाहिँ पुरै राष्ट्रिय स्तरमा, राष्ट्रियताको नाममा, होइन, सामाजिक नाममा, समाजको लागि हामीले काम गरेका छौँ भने त्यसलाई एउटा नैतिक शिक्षाको पेजलाई अझै खोलेर त्यसमा पनि अलिकति समय निकालेर त्यसमा एउटा एउटा प्लान गरिदिनु भयो भने म सबै स्कुलमा आएर म मेरो तर्फबाट तपाईँहरूले प्रेम देखाए जस्तै म पनि सेवा गर्न चाहन्छु र हामी सबै मिलेर काम गऱ्यौँ भनेदेखि होइन हाम्रो स्कुल, हाम्रो समाज, हाम्रो देश राम्रो हुन्छ। त्यसै कारण म बाहिर गइनँ, होइन, अर्को भुइँमा टेकिनँ, मेरो पनि अपर्च्युनिटी थियो, म पनि युएसएमा हुन्थेँ, मैले आफ्नो के अरे टोफेल सकाएर छोडेको मान्छे हुँ। त्यस कारणले यही ठाउँ मन परेको छ, होइन। यो प्रेम र यो सद्भाव र यो अपनत्वलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। तपाईँको 35औं स्थापना दिवस अत्यन्तै राम्रो होस् र तपाईँ सबै मित्र भएर सबै शिक्षकहरू, सबै प्रिन्सिपलहरू अझै शिक्षाको क्षेत्रमा आर्मीले लडाइँ लडे जस्तो, होइन, नेताले चुनाव लडे जस्तो र आमाले बच्चालाई जन्म दिए जस्तो पीडा झेलेर जुन नयाँ इतिहास बनाउँछ, त्यो इतिहासको लागि तपाईँको सम्पत्ति, तपाईँको बुद्धि खर्च होस् र इतिहास बनाउनुहोस्, राष्ट्रमा तपाईँको नाम चलोस्, विदेशसम्म भन्ने कामना गर्दछु र सम्मान पनि गर्दछु। धन्यवाद।